यो त बाहिरको सिन हो, अब भित्रको सिन त म तपाईँलाई देखाउँछु होइन। बिरालो पनि भेट्यो क्या एउटा यहीँ, मजाको पुरा पार्कैभरि बिरालो रहेछ यार, मस्त बिरालो छ यो।
I'm.
साथीहरू देख्न सक्नुहुन्छ तपाईँले, यही हो एसी पार्क, मेरो पछाडिबाट वहाँसम्मको हो होइन, अगाडि पनि छ। यस तलतिर साउन्ड पनि सुन्न सक्नुहुन्छ तपाईँले। यो पुरा एसीको चिसो हावा आउँदैछ क्या यहाँबाट। यही हो क्या मैले भनेको एसी पार्क होइन। यो लङ्गेस्ट छ, यहाँबाट लामो छ भिडियो, बहुत टाढासम्म छ, तपाईँले देख्नुहुन्छ। उहाँबाट घुमाएर परैसम्म छ, वहाँबाट लिएर आउन सक्नुहुन्छ तपाईँलाई, वहाँबाट घुमाएर छ। So this is the longest AC path in Qatar के। त साथीहरू दर्र घुम्यो, अगाडि पनि लास्टैसम्म छ, देख्नुभयो होला। परैबाट आएको घुम्दै घुम्दै बहुत लामो छ क्या यो। अब मलाई निक्लिनु पर्छ, टाइम पनि भइसक्यो। बहुत लामो छ यो टनलै, पुरा राम्रो छ, पुरा एसी सिधै छ क्या यो। राति आउँदाखेरि मजा आउला जस्तो, किन राति यहाँ लाइटिङ साइटिङ हुन्छ होइन, लाइटिङ साइटिङले गर्दाखेरि मजा आउँछ क्या। मलाई लगभग लगभग आधा एक घन्टा अझै लाग्यो यो टनल कटाउनको लागि। पुरै भिडियो त गर्न सक्दैन, अगाडि हेर्दा हेर्दा है त। त साथीहरू अब म धेरै यो पार्कमा त घुमेन होइन, अहिले मलाई ड्युटी जाने पनि टाइम हुन्छ। यो पार्क धेरै लामो छ, तपाईँले देख्न सक्नुहुन्छ पछाडि मेरो होइन, वहाँबाट लिएर अगाडिबाट लिएर यहाँबाट लिएर तपाईँको पछाडिसम्म छ क्या, परैसम्म छ। बहुत टाइम जान्छ यसलाई कटिङ गर्नको लागि। सो फिलहाल म जाँदैछु अब ड्युटीको लागि, मलाई एकछिन आराम गरेर जानुपर्ने हुन्छ। सो मैले बस जस्ट तपाईँलाई कहाँ छ भनेर लोकेसन हेराउनको लागि ल्याएको होइन। लोकेसन यही रहेछ, यहाँ लाइट साइट जल्छ राति, खुब मनपर्छ राति लाइट जल्दाखेरि। र एकपल्ट रातिको भिडियो यसमा सुट गरौँ ल के, रातिको भिडियो सुट गर्दाखेरि बल्ल मजा आउँछ क्या यहाँ भिडियो लिनको लागि। अहिले त फेरि लोकेसन हेर्न आएको। र साथीहरू तपाईँलाई पार्क कस्तो लाग्यो त्यो पनि कमेन्ट्स गर्नु होला ओके। र साथीहरू यो ठाउँमा अहिले नाइटमा आउँदा आएर भिडियो बनाउन ठिक हुन्छ होइन। म अहिले आएर यहाँ भिडियो बनाइसकेँ, तर मैले जस्ट लोकेसन हेर्नको लागि आएको थिएँ, लोकेसन त देखाइदिएँ। नेक्स्ट टाइम म यसमा नाइटमा आएर गर्छु, किनकि यसको भित्र जति पनि लाइटिङ छ नि, त्यो लाइटिङ अन गर्दाखेरि यसलाई ठिक हुन्छ कि हेर्नको लागि मजा आउँछ हेर्नको लागि। फिलहाल त मैले जस्ट लोकेसन हेर्नको लागि आएको, सो लोकेसन आइदियो। नेक्स्ट टाइममा लाइट विथ लाइटको साइडमा भिडियो बनाउँला नाइटमा आएर क्या। फिलहाल त मसँग टाइम पनि छैन। सो अहिले यो साइकल मेरो रेडी छ, मैले अलिकति भिडियो बनाइसकेँ, अब यसलाई एडिटिङ गरेर हाल्दाखेरि बल्ल हेर्न मजा आउँछ क्या साथीहरू है। सो भिडियो कस्तो लाग्यो कमेन्ट जरुर गर्नु होला, भिडियोलाई सब्सक्राइब गर्नु होला। नेक्स्ट टाइम लाइटसितको भिडियो आउने वाला छ गाइस। र साथीहरू पार्कको त हल्का भिडियो निकालियो होइन, दुई चारवटा फोटो नि झ्यामझ्याम हान्ने। अब पार्कको छेउछेउबाट अब रुमतिर जाने बाटो छ, अगाडिबाट राइट देखाइरहेछ। अब चस्मा पनि अब ब्यागमा राख्नु पर्ने स्थिति आयो, अन्धेरो अन्धेरो भएछ। अगाडिबाट अफ रोड छ, अगाडिबाट फेरि राइट लिन हुन्छ यार। पार्क तल मजा आयो, यसमा राति आएर भिडियो बनाउन मजा आउँछ होइन। अगाडि अगाडि गएर लेफ्टको सिग्नल दिएछ। पार्क त यही मेरो लेफ्ट साइडमा राइट साइडमै छ होइन, ठुलै रहेछ पार्क। यहाँ छुट्टीको दिन एक दिन आउँला राति र यहाँको भिडियो बनाउँला राति, यहाँको भिडियो राम्रो हुन्छ भन्दै होइन, लाइटिङ साइटिङले गर्दाखेरि। सो मलाई त ड्युटी जानु पर्थ्यो र म अहिले यतिखेर आएर जस्ट लोकेसन हेर्न आएको, कतिको टाढा छ के छ, अनि हल्का भिडियो पनि ल्याइदिउँ भनेर। सो एनिवे धेरै टाढा रहन्छ पार्क पनि, मलाई ठिकै ठिकै मजाको लाग्यो, राम्रो लाग्यो हेर्न लागि होइन। So next time I will be here at night र भिडियो बनाउनलाई मजाको क्या। ओके गाइस, सो अहिले घरतिरको रुख बिल्डिङ भर्खर भर्खर बन्दै रहेछ, मेरो लेफ्ट साइडमा हेर्न सक्नु कस्तो बनाउँदाको यहाँ घर बनाउँछ क्या। सर्टकट बाटो हेरेर जानु नेक्स्ट टाइम आउँदाखेरि चाहिँ मलाई सजिलो हुन्छ। यहाँको बाटो अनि यहाँको घरहरू, यहाँको ठाउँहरू होइन, पहिला पब्जी खेल्दाखेरि होइन त्यो त्यसमा लोकेसन दिन्थ्यो नि, घरहरू ठाउँहरूको लोकेसनहरू देखाउँथ्यो नि, सेम त्यस्तै लाग्छ क्या मलाई यहाँको। अघि हामीलाई घुमाएर दिएर रहेछ बाटो, अहिले सर्टकट देखाइदियो।
यही राखेको छ होइन, सर्टकट बाटो देखाउँदैछ। अघि हाम्रो उताबाट आएको, अहिले सर्टकट बाटोबाट, यो सर्टकट बाटो नै हो। यो छुट्टीमा चाहिँ 4 घन्टाको राइडिङमा जाने भन्ने विचार छ होइन। कतारको सबभन्दा लास्ट हो भन्छन् केटाहरूले उनीहरू साइडमा होइन।
In 300
कतारको लगभग लगभग लास्टै पर्छ। ट्याक्सीमा गाडीमा त 1-1.5 घन्टा लाउँछ भनेपछि साइकलमा त 4-5 घन्टै लाग्ला भन्ने मेरो विचार छ। र छुट्टीको दिन बिहान 6 बजेबाट स्टार्ट गर्नु पर्ला जस्तो लाग्यो मलाई त्यहाँ जान। तर जान त जान्छु म, लङ ड्राइभ भए पनि मजा आउँछ छुट्टीको दिन लङ ड्राइभमा जानु होइन। ड्राइभ भन्नाले पनि अब राइडिङमा जानु, लङ राइडिङमा मजै अलग छ क्या। तर योचोटि म त्यहाँ जान्छु भनिसकेपछि ठाउँको नाम के भनेको त मैले बिर्सेँ क्या। बहुत राम्रो सिनेरियो छ, समुद्र इलाका होइन, सिपहरू यताउता राम्रो छ भन्थ्यो क्या।
At the roundabout, take the first exit onto South Business.
त्यहाँ चाहिँ जान्छु म, 4 घन्टा 5 घन्टा भए पनि त्यो साइडमा त जान्छु क्या। जोस् एउटा चिज के साथीहरू, कतारमा आएर होइन 11-12 घन्टा ड्युटी गरेर फेरि टाइम निकालेर भ्लग बनाएर भिडियो एडिटिङ गरेर अपलोड गर्ने, साथीहरूलाई देखाउने भन्ने आँट त माटो नि कसैले गर्दैनन् होला, चाहिँ मैले चाहिँ गरेँ क्या। पुरा लाइफ नि यस्तो फिका क्या, ब्ल्याङ्क भइरहेको क्या, ब्ल्याक एन्ड व्हाइट कलरै नै यार। आछ ड्युटीबाट सुत्या छ, खाछ सुत्या छ, आछ खाछ सुत्या छ होइन, कलरै नआयो क्या जिन्दगीमा। डाँठा 1 घन्टा 2 घन्टा भयो भने बाहिर निक्लौँ न होइन, भिडियो सिडियो बनाऊँ, मजा गरौँ, राइडिङ पनि हुन्छ, स्ट्रेसनेस पनि कम हुन्छ होइन। मान्छेलाई धेरै स्ट्रेसनेस भइरहेको हुन्छ नि त, अब घरको टेन्सन, आफ्नो टेन्सन, कामको टेन्सन, परिवारको टेन्सन, धेरै टेन्सन हुन्छ नि है। त्यसलाई कम गर्नु छ भनेपछि केही न केही एक्टिभिटी गरिराख्नुपर्छ क्या आफ्नो माथि होइन, राम्रो होस्, टेन्सन फ्री होस् होइन। म त्यस्तै मैले गर्छु क्या यस्तो यस्तो चिज। मैले चाहिँ सोसियल मिडियामा भिडियो अहिलेदेखिबाट होइन क्या, जमानाबाटै हाल्न लागेको क्या, केही न केही गरिरहेको हुन्छु। मान्छेहरू यो हाम्रै कम्पनीमा क्या केटाहरू ड्युटी जाने आने होइन, खाना खाने घुप्रै सुत्दिने क्या, फेरि ब्रेकमा जाने, त्यहाँ राति आएर खाना खाने, एकछिन मोबाइल टिकटक सिकटक हेर्ने, घुप्रिके सुत्दिन्छन्। लाइफ भनेको त पुरा उल्टो फुल्टो हो क्या तिनीहरूको। केही न केही त लाइफमा एक्टिभिटी गरिराख्नुपर्छ क्या, एटलिस्ट हुन्छ दिमागलाई ठन्डा होस् होइन, माइन्ड ठन्डा होस्, आरामले काम गर्न सकुन् होइन। त्यस्तै आधा एक घन्टा भए पनि मान्छेलाई दिनमा, चाहे बिहान हो चाहे बेलुका क्या, हल्का घुम्नुपर्छ या डुल्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ क्या। यहाँबाट मलाई सर्टकट आउँछ कि भन्ने यस्तो डाउट लागेको छ होइन। हेरौँ यहाँबाट लोकेसन जहाँबाट घुसाइ त्यतैबाट देखाउँछ। यहाँबाट लोकेसन के हो, 6 बजी जाने हो, 5 बज्न लाग्यो छ। मसँग यहाँ रेस्ट गर्ने टाइम 1 घन्टा, सबै कोही दिक्कत छैन। त्यहाँ चाहिँ एकपल्ट राति गएर भिडियो बनाउँला होइन। यो राति बहुत दामी हुन्छ क्या त्यहाँ राति लाइटिङहरू। तपाईँले अगाडि अगर कतिले मेरो भिडियो हेर्नुभयो भने अगाडि हेरे हुन्छ होइन, मैले रातिको पनि धेरै हालेको छु भिडियोहरू। त्यो रातिको भिडियोमा लाइटिङहरू हेर्नु न, पुलमा त्यो ब्रिज, त्यो गाडी क्रस गर्ने ब्रिजहरू हुन्छ, त्यसमा लाइटिङ हेर्नुहोस्, बवाल थियो क्या। त्यस्तै यहाँ राति चलाउन धेरै मनपर्छ कि मलाई साइकल। मलाई अलि रोडको उयो हो, तर पनि आफू सेफ्टीले हिँड्दा फरक पर्दैन क्या।
Right on Talent.
आफू सेफ्टीले हिँड्नु पऱ्यो होइन।
In 400 meters,
आफूले सेफ्टीले हिँडेपछि गाडीले केही गर्दैन। लाइटिङ साइटिङ पुरा ब्याक लाइट फ्रन्ट लाइट साइकलमा होइन राइडिङ गर्दाखेरि लगाउनु पर्छ। हेलमेट सेलमेट सकेसम्म चम्किलो टी सर्टहरू भयो, त्यस्तो त्यस्तै लगाएपछि टेन्सन हुँदैन क्या। 10 मिनट एटलिस्ट 10 मिनट लाग्यो क्या,
300 meters.
10-15 minute त्यति पनि लागेन क्या हौ, छिटो आएँ म।
Roundabout, take the third exit. Right.
त्यो मस्जिदको पछाडि त रुम। ल 1 घन्टा त अझै पनि छ रेस्ट गरेर जानुको लागि। छुट्टीको दिन पुरा दिन निकालेर एउटा एउटा भिडियो मजा मजाको क्लिप्स निकाल्दै हाल्दै गर्दा मजा आउँछ क्या त्यहाँको। मैले ढिलो हुन्छ भनेर ठ्याक्कै धेरै जस्तो भिडियो मैले बनाएन होइन, तर दामी हुन्छ त्यहाँ मजाले भिडियो बनाउनको लागि तपाईँको। ल फाइनली आइयो रुममा। भने जस्तो साह्रै नै ढिलो गएको थिएँ कि म, 3:30 पौने गएको थिएँ म।
In 100 meters, turn right on Al Zubara Street. Then at the roundabout, take the first exit.
4:30 भन्दा नि माथि भइसकेको थियो, 3:30 भन्दा नि माथि होइन, ढिलो गएको थिएँ क्या। ल
Turn left on Al Sari Street.
Final आइयो रुममा। ल साथीहरू आइयो फाइनली रुममा। र आधा घन्टा 1 घन्टाको आधा घन्टाभन्दा माथिको भिडियो बन्यो होइन, दुईवटा भागमा हालिदिन्छु मैले होइन। र भिडियोलाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, अझै पनि राम्रो राम्रो भिडियो लिएर आउनु। Okay size, so stay tune, stay connect, subscribe गर्नु होला। मिलौँला नेक्स्ट भिडियोमा।